रहेछ। मलाई त्यो रबिको भनेपछि एकदम रुन मन लाग्छ, किन
किन रुन मन लाग्छ बा?
बहुत अन्य अत्याचारमा ऊ परेको छ। जो भ्रष्टाचार गर्छ उसलाई कसैले संरक्षक र कानुन उसलाई चलाउन सक्दैन। जो गरिब दुखी छ, जो राम्रो स्वतन्त्र गरेर काम गर्छ उसलाई भ्रष्टाचार गर्छ। कसले भन्नुहुन्छ भने केपी चोर डाकाले।
अहिलेका प्रधानमन्त्री कहाँ छ बम तपाईँसँग कानमा?
हेर्नुहोस्, के अब पाइयो भने हान्छु गएर, बरु मेरो एउटा रगत गए जान्छ, म हान्छु।
ए
केपीले गर्नु विधि भङ्ग गर्यो, उसले खर्बौँ रुपियाँ लगेर चाहिँ उहाँ विदेश लगेर राखेको छ। हामीलाई कसैलाई हेरेको छैन, लुटेको छ। देश लुट्दै लाद्दै तालुको पसिना पैताल पुऱ्याएको पसिनाको कर लिएर चाहिँ केपीले भ्रष्टाचार गरेर खाएको छ। अहिले पुलिस प्रशासनहरूले कसैले पनि उसलाई पक्रिने र यो गलत छ भने उसलाई भन्न सक्दैन। अब भोलि सके मलाई पनि पुलिस कारबाही होला, तर पुलिस आयो भने खुकुरी हानिदिन्छु म।
खुकुरी हेर्नु। राम राम, तपाईँसँग त्यति आँट छ?
ल,
कति वर्षको हुनुभयो?
म 72।
72 वर्षको उमेरमा त्यति धेरै जोस छ है?
म अझ पनि देशको लागि लडन्त गरेर म हिँड्न चाहन्छु, तर केपीलाई पाए काटेर छोड्छु।
हजुर। आमा, त्यति धेरै, त्यति धेरै कडा भए।
हजुर हजुर, ल न,
अनि रविलाई त्यसो गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ किन रुन मन लाग्यो त नि?
किन अन्य अत्याचारमा परेको छ केपी, अन्य अत्याचारमा परेको छ म रबिलाई बहुतै अन्य अत्याचार त्यो छ भने किन त उनीहरूले के अरे आफू गर्ने अर्कालाई दोष लाउने?
हजुर। अँ अँ अँ
हेर्नुहोस्, दिबी राईलाई किन पौडिन सक्दैन? उसलाई त अब खोलो पैसा दिएको छ, उसलाई लुकाएर राखेका छन् यिनीहरूले केपीले।
अँ
हेर्नुहोस्, केपी किनभने अपुत्रो हो त्यो, त्यही भएर तपाईँको किन भन्नुहुन्छ भने मदन भण्डारी मऱ्यो, देशको एउटा कम्युनिस्ट भइकन नि, तर उसले के गरेको थियो भने राजा फाल्न हुन्न भनेको थियो
मदन भण्डारी।
हो।
अँ
अब लगेर चाहिँ केपीले लगेर चाहिँ जखाएर मार्यो।
अँ।
हेर्नुहोस्, उसलाई सम्म त्यो नभएदेखि विद्या भण्डारी दुईपल्ट राष्ट्रपति बनेर अहिलेसम्म आफ्नो लोग्नुको छानबिन गर्दैन भने यस्ता सरकारले गर्छ? धोती लगाइदेऊ अब।
उहाँ यहाँ कसले बोलाएर आउनुभएको हजुरलाई? कसले बोलाएर आउनुभएको?
म आफ्नो स्वतन्त्रले आएको।
स्वतन्त्र। कसरी थाहा पाउनुभयो यहाँ यो कार्यक्रम हुँदैछ, साक्षर कार्यक्रम भनेर आउनुभयो?
अब माइकिङ बजिराखेपछि आइयो। हो।
घर चाहिँ कहाँ तपाईँ?